भन्नाले लगभग हामी सातै पुग्छ होला।
यो यत्रो अवसर मिलाउने र बनाउने वातावरण बनाउने समिति सम्पूर्णलाई शुभकामना।
त्यसलाई बिदाई गरी नयाँ कार्य समिति आजको यस
पहिलाको अध्यक्ष कोषाध्यक्ष तिनीहरू छुट्याउँदाखेरि गुम्बालाई त्यति साह्रो चासो पुग्ला जस्तो चाहिँ लाग्दैन। पहिलाभन्दा त कता कता राम्रो छ नै। हामी पहिलादेखिको, पहिला बाजेको पालादेखिको बसेको त्यस गुम्बामा हेरेको डुलेको। त्यहाँबाट पछि एक जग्गा गुम्बामा छपाई हालिसकेको थियो। त्यहाँबाट फेरि पछि युवाहरूले टेकाएर अलिअलि गऱ्यो। त्यहाँबाट फेरि पछि नै हट्नु लागेको थियो अनिकालको समयले गर्दा। त्यहाँबाट पछि हामी दाजुभाइहरूले टेकाएर राखेको, ठुल्ठुलोहरूलाई लामाहरूलाई बढाइ गरेर टेक्दै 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 गाउँमा देउसे खेली हारे गरी पैसा उठाई के गरेर सामान किनी के गरी टेक्दै टेक्दै आएको हो।
आर्थिकको कारबारको विषयमा म हजुरहरूलाई सुनाउन गइरहेको छु। छोलिङ गुम्बाले 100 वर्ष पार पुरा गरेको छ। यस वर्षको वार्षिक साधारण सभा हामी गुम्बाको एवं महत्त्वपूर्ण अवसरको चर्चा गर्दैछौँ। गुम्बाको शताब्दी पुरा भएको 100 वर्ष र शताब्दी पूजा सम्बन्धी पूजाको आयोजनाको साथ प्रस्तुत गरिएको छ। आम्दानी खर्च टोटल 33,44,860 उठेको थियो हाम्रो यस वर्षको पूजामा। खर्च 27 लाख 800 के अरे 68 68 85 86 हजार यताउता मसँग छ। तयार भइसकेपछि आएको पैसा झिक्यापबाट 1 लाख र हाम्रो ब्याङ्कमा पुरानो पैसा गरेर 1,29,000 हाम्रो ब्याङ्कमा पनि छ। 0 1।
प्रस्तुत विषयमा हाम्रो यस गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 टासी 20 1980 सालमा स्थापना भएको श्री ने टासी ञिङमा छोलिङ गुम्बा सबैको साझा धार्मिक सांस्कृतिक एवं पुरातात्विक सम्पदा हो। हाम्रो गाउँको धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको यस संस्थालाई संरक्षण सम्वर्धन गर्नु सबैको कर्तव्य दायित्व हो। यस सन्दर्भमा 2072 साल 12 13 29 गतेको विनाशकारी भूकम्पले हाम्रो धार्मिक संस्थालाई पनि छाडेन र पूर्ण रूपमा भौतिक क्षति हुनु पुग्यो र त्यसै सन्दर्भमा हामी सबै गाउँ दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण शुभेच्छुक सहयोगी मिली यो क्षति पुगेको यो स्तूपहरू सम्पूर्ण गुम्बाको मूर्तिहरू सम्पूर्ण क्षति पुग्यो। भौतिक रूपमा संरचना नै क्याबिन लगाउने हो भने त्यो 25-30 लाख पैसा त्यो बजेटको आवश्यक पर्छ होला। अब त्यो बर्खामा बलबारी आउँदा त्यो कसरी जान्छ होला। यो चाहिँ अब यो गाउँ समाजले के भन्ने हो, त्यसलाई यथावत राख्ने हो कि
अस्तितिर ताल चलाएर राखेको, अहिले त खै।
अब त्यो।
बिहानदेखि बेलुकासम्म 8-9 बजीसम्म दौरा दौरा गरेर तातो भात खानु नपाइकन हिँडेर यो ठाउँमा आउँदा आएर यस्तो गुम्बा बनिन्छ भनेर सोचेको थिइनँ। एकदम पवित्र गुम्बा बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद त भन्नुभयो, तर धेरै कामहरू त बाँकी नै छ, उहाँहरूलाई पनि थाहा छ है। अहिले आएर उहाँहरूको कार्यकाल सिद्धियो भनेर राजीनामा दिन्छु र अर्को समितिहरू चुन्छु भन्दाखेरि त्यो नि हामीलाई दुःख लाग्छ होइन, दुःख लाग्छ। त्यो माथि अर्को दुःख थपिरहेको देख्छ। अहिले पसङपुरी दाइले पनि भन्नुभयो, उहाँ वडा अध्यक्ष वडा सदस्यज्यूहरूले 10 लाख रकम जुटाइदिनु भयो, गुम्बा त बनायो, तर 10 लाखले गर्दाखेरि कटहर पनि क्षति हुन्छ कि जस्तो देखिरहेछ। हामीले यस्तो थप भाँडाकुँडाको लागि हामीले अलिअलि पैसा उठाएको थियो। राजेन्द्र ठकुरले 4550 ऊ खानेको हो। उहाँ ओङबा शेर्पा 4050 सिमगाउँको प्रभाव उठेर, पसङ दोर्जी 5500, फुरु शेर्पा 5000, आङचिरी शेर्पा ठेकदार 5000, सुकछिरी शेर्पा 5000, कामेश्वर शेर्पा 5000, दोमे शेर्पा 5000, निमलप्पा शेर्पा 5000, तनुर शेर्पा 5000, सोम शेर्पा 5000, रिन्जी पासाङ शेर्पा 5000 गरेर 64,100 रुपियाँ छ। त्यो पैसा हामीले यहाँ नपुग भाँडाको लागि उठाएको हो। त्यो भाँडा चाहिँ उहाँ कोयारसँग सल्लाह गरेर हामी।
पहिला सानोदेखि ठुलो बन्नु होइन, त्यतिखेर अलि लतालिङ्ग नै थियो। जस्तो मैले 67-68देखि मैले नेतृत्व गर्दा लगभग 76, 75, 76 सम्म मैले गरेँ होला। त्यतिखेर अब अलिकति समस्या नै थियो। त्यतिखेरको बेलामा हाम्रो अर्को बजेट बनेको लगभग 12-13 लाख विनियोजनबाट आएकोमा त्यसमध्येमा पुँजीगत र आर्ट उसमा जाँदाखेरि कति पनि हुँदैन थियो बाँड्दाखेरि। त्यो कारणले त्यसमा अब अलिकति म धेरै अलिकति यहाँ अध्यक्ष हाम्रो प्रमुख अतिथिज्यूको अलिकति टाइम कमी भएको कारणले नि म धेरै बोलेन मैले। जस्तै अब पहिलाको विगतमा मैले अलिकति म थोरै जानकारी गराउँछु यहाँहरू माझमा। जस्तै पहिला मैले 67 लगभग 67 अन्तिमबाट होला त्यो मैले कार्य नेतृत्व गरेँ। त्यतिखेर हाम्रै यहाँ हाम्रै गोम्मनीको दाईबाट नै हो कि कसकोबाट मैले नेतृत्व लिएँ। त्यसबाट त्यतिखेर अब हुन त त्यो गर्दा गर्दा त्यसमा भूकम्पले अलिक छेदविच्छेद गरेर त्यसमा धेरै सङ्घर्ष पऱ्यो भयो। त्यो हामीले जस्तै अब अलिकति अहिले कुरा उठिरहेको छ किचन घर जस्तै हरेक कुरामा समस्या छ हो। हाम्रो यहाँ पदम दाईको उसमा कति भयो होला 9-10 वर्ष यहाँ हामीले यहीँ चलाइरहेको छ सम्पूर्ण हरेक दुःख शास्ति उहाँसँगलाई नै उहाँलाई नै अब हरेक बाट उहाँ तल बस्नुहुन्छ र हामीले चलाउनु पायो। त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो नै छ।
पहिलाको सरकारले भन्दा अहिलेको सरकारले गरेको छ भनेको जस्तो बुझेला तपाईँहरूले। त्यसमा प्रश्न म के पार्न चाहन्छु भने यो हामीले पनि नगरेको त होइन, हामीले सक्दो प्रयास र सहयोग गरेको छ। उहाँहरूले भन्न खोजेको अर्थ के होला भनेदेखि योभन्दा 10 वर्ष अगाडि भन्दा अहिले 10 वर्ष पछाडि धेरै राम्रो र प्रगति भएको छ भन्ने मैले त्यो भनाइ यहाँ स्पष्ट पार्न चाहन्छु। किनभने पहिला धेरै गुम्बाको डिजाइन र संरचनाहरू सानो थियो र परिस्थिति र बाध्यता समय पनि त्यस्तै थियो। हामी सबैले त्यहाँ श्रमदान गरेर गुम्बा निर्माण गरेको थियो र म पनि सानो हुँदाखेरि गुम्बाको श्रमदानमा उपस्थिति भएको थियो। जुन हामीले थाहा पाउँदाखेरि केही गाउँको अग्रज व्यक्तित्वहरूले नेतृत्व गरिरहेको थियो। त्यसपछि हाल वर्तमान वडा सदस्यज्यूले पनि नेतृत्व गरेको थाहा पाएको छौँ। जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो यहाँसम्म ल्याइदिनु भएकोमा स्थानीय सरकारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको ठुलो योगदान रहेको छ, ठुलो सहयोग रहेको छ। त्यसकारण हाल भइरहेको कार्य समितिहरूले धेरै दुःख गरेर यहाँसम्म गुम्बाले निर्माणमा जुट्नु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि यसरी तपाईँहरूको साथ सहयोग रह्यो भनेदेखि साँच्चीकै एउटा हामीले सोचेको जस्तो परिकल्पनाहरूलाई पुरा गर्न सक्छ भन्ने यहाँहरूलाई विश्वास र सरसल्लाह सुझाव दिन चाहन्छु। गत वर्ष पनि हामीले स्थानीय सरकारको तर्फबाट 8 लाख रुपियाँ खर्च गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन हाम्रो 100 वर्ष पुरा पुगेको वार्षिक कार्यक्रममा हामीले रङ तथा कलर लाउने भनेर 6 लाख रुपियाँ विनियोजन गरेको छ वडाले। र त्यस्तै गरी हामीले यो पूजा गर्ने भनेर जुन 100 वर्ष पुगेको उपलक्ष्यमा पूजा गर्ने भनेर हामी वडाको जनप्रतिनिधिहरू बसेर त्यहाँ पनि 1 लाख रुपियाँ विनियोजन गरेर उहाँहरूको खातामा पैसा पठाइसकेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी फेरि केही बस्ने पाहुनाहरूलाई असहज भयो भनेर हामीले गुम्बा समितिको साथीहरूबाट आएको कारणले गुम्बामा धेरै बजेट ठुलो त होइन, थोर थोरै भए पनि थुप्रो शीर्षकमा गुम्बामा मात्रै गएको देखिने र पछि बिरोजो आउँछ भनेर केही कुराहरू भएको कारणले हामी पालिकाको सिस्टममा, नियममा, कानुनमा टेक्नुपर्ने भएको कारणले फेरि हामीले आमा समूहको नाममा सिफारिस गऱ्यौँ। फेरि पछि त्यो पनि नमिलेर फेरि हामीले गुम्बाकै नाममा सिफारिस गरेर त्यहाँ पनि हामीले 60-70 हजारको 60,000 चान्चुनको यो रबरको चिर तपाईँहरूलाई पठाएको र हस्तान्तरण गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी गुम्बाको पूजा गर्दै गर्दाखेरि किनभने बाटो असहजता छ, भर्खर हामीले बाटो खोल्ने प्रयास र सफल भएको छ। यो मेरो मात्रै प्रयास होइन, मेरो मात्रै कोसिस होइन, तपाईँहरू सबैको सफलता, तपाईँहरूको सबैको कोसिस र तपाईँहरूको माग हो। यो मैले मात्रै गरेको भन्न चाहँदैन, पहिलाको जनप्रतिनिधि साथीहरूले पनि गर्नुभएको छ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
भनेको अर्थ के भयो भनेदेखि गुम्बाको पूजा गर्दै गर्दाखेरि बाटो अप्ठ्यारो थियो, त्यो बाटो फेरि अप्ठ्यारो भयो भनेर गुम्बाको अध्यक्ष दोमे शेर्पाज्यूले मलाई रिक्वेस्ट गर्नुभयो, फेरि तल फेदीको माथेर केही सोलिङ गर्ने भनेर त्यहाँ 45,000 गुम्बाकै कार्यक्रमको लागि भनेर त्यहाँ 45,000 खर्च हामीले तल्लो टोलको साथीहरूलाई लगाएर सोलिङ गरिदियो।
तेस्रो काल कार्यकाल पुरा गरेर जाँदै जाँदा जस्तै काठको काममा गाउँ समाजले जस्तै भने नि उहाँले जसरी पनि काठ, किनभने काम गरेको कामलाई त गरेको गर्नुपर्छ, जसरी नै उहाँले काठ पुरा गरिदिनु भयो। कहाँबाट हुन्छ, कसरी ल्यायो, तर कसरी ल्यायो कहाँबाट ल्यायो थाहा छैन, उहाँले काठ जसरी पनि जुराइदियो। किनभने गरेको कामलाई गरेको भने जस्तै काठलाई सिँगार बुटार गर्नेमा अब किनभने एउटा कलाकार कला भने जस्तै हाम्रो यो हाम्रो दिकी बाबालाई तपाईँ यो संसारमा नभए, किनभने त्यो हुन त त्यहाँ सहयोगी धेरै हुन्छ, किनभने त्यो तपाईँको सिप कहिल्यै पनि मेटिँदैन, त्यो सदा सम्झिने, त्यो सदा एउटा सम्झन लायकको छ। जस्तै युवाहरूमा कसैले डुङ्गाको नाभि डुङ्गाको लागि हुटिङ गरिदिनु भयो, कसैले बाल्लोको लागि हुटिङ गरिदिनु भयो। अब लामा गुरुहरू पहिला हामीले एउटा घेवा गर्नु पऱ्यो भने यो त्यो एउटा कुङकोसँग नि एक बोतल रक्सी नदिई त्यो कामै नगर्ने। लामालाई पनि के भन्छ, गोरुले घाँस हाल्यो बल्ल तान्ने। अहिले त कति त्यो काँच कामै कहाँबाट कहाँ पुगिसक्यो, त्यो आकाश जमिन फरक भयो। मैले कति देखेको त त्यो लामाहरू मातेर कोहीले लामै पछि टिपेर तलतिर फाल्ने पनि त्यस्तो गरी दुःख सुख गरी अहिले गुम्बाको निर्माण भयो। खास अझै त गुम्बाको काममा चाहिँ 50% भन्दा पनि धेरै छ। जुन सहयोगीदाताहरूलाई जुन महादान भनेर जुन गुम्बाभन्दा अगाडि हामीले जग्गा ल्याउनु सके भए अझै सुन्दर हुन्थ्यो होला। हामीले पहिला पनि उहाँहरूसँगै गएर मासु भात खायो, 2-3 दिन बस्यो, उनु सम्भवै हुँदैन। झन्डै यो तेस्रोचोटि चाहिँ बल्ल यो सम्भव भयो। जस्तै अब बनन दाइले 7 आना भनेपछि उहाँले पनि 7 आना दिनुभयो, पेम्ची दाइले पनि 7 आना दिनुभयो। पछि हाम्रो गन्जुले 4 आना, त्यहाँबाट हाम्रो लक्पदेखि भएको चाहिँ एउटा पाटा भयो र उहाँको चाहिँ 3 आना मात्रै काटेको। अनि त्यहाँबाट कामसर्कीको चाहिँ 4 आना 8 वर्ग मिटर हो। अनि जुन दिन अमिनी ल्याएको दिन चाहिँ त साह्रै गाह्रो। अनि मलाई चाहिँ मान्छेले बाठो गरेको हुन्छ, मैले खास म एक दिन मरेर जानु, मैले त्यस्तो बाठो गरेको होइन। अब अमिनी ल्याएको दिन त आम्मामा फुलले कान पोल्दा पनि मान्छेले फुल राख्दैन, त्यो दिन साह्रै गाह्रो हो। किनभने अझै पनि अझै पसाङ चाहिँ उहाँले जग्गा दिएको छ, उहाँहरूले कति त्यो कहाँ हो कहाँसम्म हो त्यो सिमाना आज देखाइदिनुहुन्छ भन्ने आशा पनि लागेको छ। अझै त्यो टोइलेटमा कतिखेर एउटा सराई कित्ता भन्ने चाहिँ अझै पनि त्यो गुम्बाको नाममा आएको छैन, किनभने त्यो अमिनी ल्याएपछि मात्रै हामीले थाहा पायो। अब अहिले हाम्रो गुम्बाको लालपुर्जा क्लियर छ, अडिट पनि चुक्तै छ, हाम्रो कर चुक्तादेखि हरेक क्लियर छ। अब कोषबारेमा केही जिज्ञासा हो भने अघि नै त्यहाँ तपाईँहरूले गर्नुभयो। जाँदा जाँदै गर्दा हामीलाई अब तेस्रो काल पुरा गरेर जाँदै जाँदा के भने हामीलाई चाहिँ गुम्बा गाउँमा मिटिङ जहिले काठमाडौँमा भन्ने जस्तो, अनि खालि बेरुजु देख्यो के भने अलिकति प्रोफाइल भएको व्यक्तिहरूले त्यसो भने चाहिँ।